62 घण्टा 12 मिनेट लामो निरन्तर टक सो सञ्चालन गरेर Guinness Book of World Record कायम गरेका रवि लामिछानेको विशेषता भनेकै उनको बोली हो। हाल उपप्रधानसहित गृह मन्त्रालयको पनि जिम्मा सम्हालिरहेका लामिछाने बोलेरै विश्व कीर्तिमान राख्न सफल हुँदा बोलीकै कारण उनी राजनीतिमा पनि उदाए। पत्रकारितामा हुँदाको बखत बोलीबाट नै सबैलाई प्रभावित बनाएका उनलाई राजनीतिमा उभिएपछि भने आफ्नै बोली गलपाचो हुन थालेको छ। उनी बारम्बार आफ्नै बोलीका कारण विवादमा तानिँदा आलोचित बन्ने गरेका छन्। पहिलो पटक गृहमन्त्रीबाट हात धुनु पर्दाको झोकमा संयमित हुन भुलेको आफैले स्वीकारेका रवि बोलीकै कारण विवादित बने। त्यस्तै केही दिन अघि मात्रै पनि चितवनमा सहकारी ठगीको मुख्य नायिका जीवी भनिने गीतेन्द्र बहादुर राईलाई भगाउने नै प्रधानमन्त्री भएको टिप्पणी गरेका रवि फेरि आइतबार संसदमा बोलेको बोलीकै कारण विवादित बनिरहेका छन्। 2 महिनासम्म सदनमा बोल्न नपाएर छटपटीमा रहेका गृहमन्त्री लामिछानेले आइतबार बल्ल तल्ल 36 मिनेट 10 सेकेन्ड रोस्टरमा उभिएर बोल्ने अवसर पाए। त्यो अवसरलाई उनले आफूमाथि लागेको सहकारी ठगीको आरोपलाई गलत भएको प्रमाण पेश गर्ने सबैको आशा र अपेक्षा राखेका थिए। तर उनले त्यो अवसर सदुपयोग गर्ने भन्दा पनि प्रतिपक्षप्रति आक्रोश पोख्नैमा खेर फाले। उनले आफूलाई निर्दोष साबित गर्ने भन्दा पनि विभिन्न काण्डमा दोषी ठहरिएको भन्दै प्रश्नको चाङ तेर्स्याए। आफूमाथि लागेको आरोपमा व्यक्ति केन्द्रित छानबिन समिति बनाउने भए आरोप लागेका अन्य माननीयको हकमा पनि यही हुनुपर्ने उनले दलिल पेश गरे। उनको यो माग उचित छ, तर बोलीमा सौदाबाजीको गन्ध पनि प्रष्ट मिसिएको देखिन्छ।
मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्याप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ।
देशको गृहमन्त्री भएका लामिछानेकै हातमा सम्पूर्ण कामकाजको अधिकार छ। उनले सदनमा उठाएका तमाम अनियमितताको कारबाही गर्ने ठाउँमा पनि उनी स्वयं छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले सोभियु सभापति हुँदा त्रिचन्द्र कलेजमा र बाख्रा पालन भन्दै कृषि अनुदानमा गरेको आर्थिक अनियमितताबारे अनुसन्धान गर्न लामिछानेलाई के र कसले रोकेको छ? योभन्दा पनि गम्भीर विषय उठाएका उनले देशको सूचना चुहाएको प्रमाण रहेको भन्दै गर्दा त्यसलाई कर्याप झ्याप पार्न उनी किन सक्दैनन्? आफै जिम्मेवार पदमा बसेर प्रश्न उठाउँदा यसले थप उनीमाथि नै प्रश्न तेर्स्याएको छ। रवि प्रश्न तेर्स्याउने भन्दा पनि उत्तर दिने ठाउँमा रहेको बताउने काङ्ग्रेसले गृहमन्त्रीलाई आफ्नो काम कर्तव्य र अधिकार पनि थाहा नहुनु विडम्बना रहेको धारणा राखेको छ।
तपाईले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ, त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्ला। देशको सम्मानित माननीय उप प्रधानमन्त्री र गृहमन्त्री हो, यो त यो देशको विडम्बना होइन, उहाँको पनि विडम्बना होइन, यो त मेरो विडम्बना हो। म त्यो देशको नागरिक बनेको छु, म त्यो देशको सांसद भएको छु जो देशको गृहमन्त्री अर्कोलाई प्रश्न गर्दैछ, आफ्नो प्रश्नको जवाब छैन, अर्कोलाई लाञ्छित गरेर आफू भाग्दैछ।
गृहमन्त्री लामिछानेको बोलीलाई काङ्ग्रेसले हिंसात्मक भएको संज्ञा दिइरहँदा रविको बोलीलाई लिएर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले पनि कटाक्ष गरेका छन्। संसदमा उभिएर गाली गलौज र अपराधको बार्गेनिङको राजनीति गर्नुभन्दा काम गर्नेको पक्षमा जनता सधैँ भएको भन्दै त्यसअनुसार पहल कदम चाल्न सुझाएका छन्। त्यस्तै पूर्व गृहमन्त्री एवं एमाले नेता भीम रावलले रविकै बोलीको आधारमा टेकेर काङ्ग्रेस महामन्त्री गगन थापालाई राज्यको सूचना विदेशीलाई बेचेको अभियोगमा कारबाही गर्नुपर्ने, नभए लामिछाने पनि देशद्रोहीको मतियार ठहरिने टिप्पणी गरेका छन्। यदि गृहमन्त्री लामिछानेले रोस्टममा नै उभिएर झुटा बोलेका हुन् भने अनर्गल प्रचार गरेकोमा उनलाई पनि कानुनी कारबाही हुनुपर्ने रावलको तर्क छ। काङ्ग्रेसको सिङ्गो महामन्त्रीमाथि नै राज्यद्रोहको आरोप लागेपछि पार्टी जङ्गिएको त छ नै, गृहमन्त्रीलाई पनि आफ्नो बोलीलाई पुष्टि गर्न अर्को दबाब परेको छ। आरोप र विवादले घेरिएको गृहमन्त्रीमाथि आफूले बोलेको भनाइलाई पुष्टि गर्नुपर्ने चुनौती झनै थपिएको छ।
युवाहरूको असन्तुष्टिलाई भजाएर यिनीहरू राजनीतिमा उदाएका हुन् र यिनीहरूले करिब करिब 2 वर्ष हुन लाग्यो, यिनीहरूको गतिमति पनि देखियो। भ्रष्टाचार गर्न पनि कोही भन्दा कमी रहन्छन्। हिजो आफूले गरेका अपराधहरूमा स्वीकार नगर्ने, अरूलाई मात्रै चाहिँ हैन देखाउने, अरूलाई दोषारोपण गर्ने, आफ्नो चाहिँ गल्ती स्वीकार नगर्ने यस्तो प्रवृत्ति भइसकेपछि पनि यिनीहरू जुन तरिकाले एकाएक उदय भयो त्यही तरिकाले यिनीहरूको पनि चाहिँ यो पतन चाहिँ अवश्यम्भावी छ।
गृहमन्त्री लामिछानेको सबैभन्दा ठूलो सफलता नै उनको बोली हुँदै आएको थियो।
तर पछिल्लो समयमा भने उनलाई त्यही बोली नै घेराबन्दी र चौतर्फी हमलाको कारक बन्ने गरेको छ। गृहमन्त्री लामिछानेले आफ्नो बोलीकै कारण ठूला ठूला सफलता हात पारिसकेका छन्। वाककलाकै कारण धेरैलाई प्रभावित पारेका लामिछानेको सफलताको ब्रह्मास्त्र भनेकै बोली हो। तर आक्रोश र आवेगलाई सम्हाल्न नसक्दा आफ्नै बोली उनका लागि घातक बन्दै गइरहेको छ, जसले गर्दा उनले आफ्नो बोलीमा ब्रेक र संयमता दुवै अपनाउन अपरिहार्य देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।